कतिको च्यालेन्जेस छ रिह्याब चलाउनु?
गाह्रो छ नि दाइ रिह्याब चलाउन। अब मेन त कम्युनिटीले हेर्ने एउटा दृष्टिकोणै फरक हुन्छ नि त। अब त्यो सब ड्रग एडिक्टहरू बस्ने ठाउँ होइन भनिसकेपछि त्यो दृष्टिकोणै फरक हुन्छ क्या। अब त्यो घर खोज्नलाई रिह्याब चाहिँ अब हामीले चलाउनको लागि त आफ्नो प्रपर्टी नभएको खण्डमा त अब रेन्टमै लिनु पऱ्यो। फर्स्ट च्यालेन्ज चाहिँ त्यहीँ हुन्छ कि रिह्याबको लागि भन्ने बित्तिकै खाने मान्छेहरू बस्छ होइन, अब यताउति हल्ला सल्ला अब केही गर्दैला कि भन्ने एउटा त्यो रङ कन्सेप्ट छ भनौँ न हजुर।
मान्छेहरूमा।
तर रिह्याब भनेको त अब हामीलाई त मन्दिरै जस्तो लाग्छ होइन, शान्त वातावरण हुन्छ। अब त्यहाँ मान्छे आउँदाखेरि यति 40-50 जना छ मान्छे जस्तो नि हुन्न क्या, त्यो हल्ला खल्लै हुँदैन। अब क्लासहरू चलिरहेको हुन्छ आफ्नै हिसाबमा, बाहिर गर्नुपर्ने मान्छेहरूले आफ्नै कामहरू गरेर हुन्छ। त त्यत्तिको मान्छे छ भन्ने चाहिँ कुनै मेरो मात्र होइन, जहाँ पनि रिह्याबको अवस्था चाहिँ साइलेन्टै हुन्छ क्या।
अलिकति सोसाइटीबाट चाहिँ अलिकति प्रब्लमहरू चाहिँ आइरहन्छ।
प्रब्लम सुरुमा चाहिँ, तर उनीहरूले त्यहाँ बस्दै गइसकेपछि देख्छ बुझ्छ, त्यस पछाडि चाहिँ त्यति साह्रो हुँदैन। तर इनिसियल सुरुको फेजमा चाहिँ अब मान्छेले हेर्ने
स्टार्टिङ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, सुरु गर्न चाहिँ।
हो, त्यही पनि अब त्यो भयो भने मान्छेहरूले के गर्दैला कि अब खाने मान्छेहरू हो भन्ने एउटा त्यो चाहिँ सधैँभरि भइरहँदो रहेछ कि।
कहाँबाट यस्तो जस रिह्याब चलाउँछु भन्ने आइडिया चाहिँ कहाँबाट आयो तिमीलाई?
म नि अब पहिला अब ड्रग एडिक्टै हो नि त होइन, अनि आफू पनि रिकभर भयो।
ए, ओके।
अनि अब त्यस पछाडि अब के गर्ने भन्दाखेरि अलिकति नलेज भएको, अलिकति आइडिया भएको, इन्ट्रेस्ट पनि भएको भनौँ न।
तिमी पनि पहिला जस युज गर्थ्यौ?
हजुर दाइ, ड्रग युज गरेर।
कति वर्ष युज गर्यो?
मैले 8-10 वर्ष जस्तो गरेँ होला दाइ।
8-10 वर्ष युज गर्यो।
हजुर।